जीवनमा हरेक मानिससँग हुनैपर्ने आठवटा कुराको बारेमा लिएर उपस्थित भएको छु। यदि यी मानिसमा छैनन् भने यी कुराहरू जीवनमा धेरै प्रकारको समस्या, बाधा, अप्ठ्यारा परिस्थितिहरू, जीवनमा सङ्घर्षको सामना गर्नुपर्ने हुन्छ। यही विषयलाई लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। भिडियो निकै महत्त्वपूर्ण छ, सबैजनाले सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै आजको विषय श्रृङ्खलामा हामी अगाडि बढौँ। प्रत्येक मानिसमा हुनै पर्ने आठवटा कुराहरू निकै महत्त्वपूर्ण छन्। आठ कुरा हुनै पर्छ भनेर शास्त्रले बताउँछ। आजको विषय श्रृङ्खलामा स्कन्द पुराणलाई लिएर हिन्दू धर्ममा धेरै महत्त्वपूर्ण मानिएको छ। यो पुराणले धार्मिकता र अधर्मका सबै पक्षहरूको बारेमा ज्ञान प्रदान गर्दछ र यी सिद्धान्तहरूलाई बुझेर व्यक्तिले जीवनमा सफलता प्राप्ति गर्न सक्छ। र पुराणले प्रत्येक मानिसमा हुनुपर्ने आठवटा गुणहरूको वर्णन गरेको पाइन्छ भने आठवटा गुणहरू भएको व्यक्तिले जीवनमा सबै प्रकारको सुख, समृद्धि, सफलता, राज, पद, प्रतिष्ठा, प्रमोसन, सबैको आशीर्वाद, कृपाहरू प्राप्त गर्दछ भनेर शास्त्रमा बताइएको छ। त्यसै कारणले अत्यन्तै महत्त्वपूर्ण कुराहरू आज जीवनमा जोडिएका छन्, लिएको छु मैले। अर्थ, सत्य, क्षमा, सरलता, ध्यान अनि क्रूरताको अभाव, हिंसाको त्याग र मनमा इन्द्रियमाथि नियन्त्रण, निरन्तर खुसी, मिठो व्यवहार र सबैको लागि राम्रो भावना, यी आठ कुराहरूले सबैका लागि आवश्यकता मानिन्छ। जसले यी कुराहरूलाई विशेष गरेर मानिसमा हुन्छन् त्यस्ता मानिसहरू भगवान र मानिसमा केही पनि फरक हुँदैन भनेर भनेको छ। र यस कारणले गर्दा जो व्यक्ति सत्य, क्षमा, सरलता, ध्यान, क्रूरताको अभाव, हिंसाको त्याग, मनमा इन्द्रियहरूलाई नियन्त्रण गर्नु, निरन्तर खुसी रहनु, मिठो व्यवहार गर्नु, सबैको लागि राम्रो भावना र सोच विचार गर्नु, यी आठ कुरा सबैका लागि आवश्यकता मानिन्छन् जीवनमा यदि सफलता पाउने भने। सधैँ सत्य बोल्नु व्यक्तिका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा मानिन्छ। जीवनमा सफलताको लागि सत्यको गुण हुनु महत्त्वपूर्ण छ। जो सधैँ सत्य बोल्छ त्यसमा अडिग रहन्छ, उनीहरू भगवानबाट सधैँ प्रसन्न, भगवानको कृपा आशीर्वाद प्राप्ति गरेका हुन्छन्। उनीहरू सबै इच्छा र मनोकामनाहरू पूर्ण हुन्छन्। उसलाई कुनै प्रकारको दुःख, भय, ऋण, रोग, शत्रु ग्रहले पनि छुँदैन भनेको छ। क्षमताको आत्मा। अब क्षमाको आत्मा, जो मानिसमा क्षमाको भावना हुनुपर्छ, अरूको कुरा समातेर क्षमा गर्ने, स्वीकार गर्ने व्यक्तिले जीवनमा धेरै कठिनाइको सामना गर्छ। तिनीहरू निरन्तर बदलाको अवस्थामा बाँच्छन् भने यदि तिनीहरूको बदला पुरा भएन भने निराश हुन्छन्। त्यसैले सधैँ अरूलाई क्षमा गर्ने र अगाडि बढ्ने भावना मानिसमा भयो भने एकदमै सफल व्यक्तिको रूपमा पहिचान हुन्छ। छल र कपटबाट टाढा रहनु। शास्त्रमा सबैभन्दा खराब मानिने अरूप्रति छलको भावना राख्ने व्यक्ति दुष्ट स्वभावको हुन्छ। त्यस्तो व्यक्तिले अरूलाई हानि पुर्याउँछ। अघि दुई पटक सोच्दै र अरूलाई पीडा दिने प्रविधि या हुन्छ। त्यस्ता भावनालाई कहिल्यै पनि मनमा प्रवेश गर्न दिनु हुँदैन भनेर शास्त्रमा बताइएको छ। अनि ध्यान र भक्ति, जो व्यक्तिले विशेष गरेर दिनौँ भगवानको पूजा गर्छ र उहाँको ध्यान गर्नु धेरै महत्त्वपूर्ण हुन्छ। भगवानको पूजा प्रार्थना नगर्ने व्यक्ति नास्तिक स्वभावका हुन्छन्। यस्तो व्यक्तिलाई पाप पुण्य बीचको भिन्नता थाहा हुँदैन। उसले चाहिँ आफ्नो फाइदाको लागि मात्रै जे पनि गर्न सक्छ। त्यसैले दैनिक केही समय भक्ति पूजामा समर्पित रहनु, ध्यान गर्नु, पूजा गर्नु मानिसको जीवनमा सम्पूर्ण कुराहरू परिवर्तन हुन्छ। दुष्ट हिंसात्मक नहुने, अरूको मारपिट नगर्ने, मांस मदिराको सेवन नगर्ने, यस्ता पाँचौँ नम्बरमा हेर्ने हो भने पाँचौँ छठौँ कुराको क्रूरता, अभाव, हिंसाको त्याग हो। जसले चाहिँ अरूलाई चोट पुर्याउँछ, हिंसा गर्छ, त्यो हिंसात्मक हो। त्यस्तो व्यक्ति कसैसँग पनि नराम्रो व्यवहार गर्न हिचकिचाउँदैन। त्यस्ता व्यक्तिले अरूलाई पनि नराम्रो विचार गर्छन् र हिंसात्मक व्यक्तिले अरूलाई मात्र होइन तर आफूलाई पनि हानि पुर्याउँछन्। त्यसैले प्रत्येक मानिसले अहिंसाको अभ्यास गर्नुपर्छ। मनलाई नियन्त्रण राख्नु, जसको मन नियन्त्रणमा छैन उसले आफ्नो इच्छा पुरा गर्ने जे पनि गर्न सक्छ। त्यस्तो व्यक्तिले कसैसँग दुष्व्यवहार वा हिंसा गर्न सक्छ। कहिलेकाहीँ तिनीहरूको इच्छाले तिनीहरूलाई अपराधी पनि बनाउँछ। त्यसैले हामीले सधैँ आफ्नो मनलाई नियन्त्रण राख्नुपर्छ।
र हामीले कहिल्यै पनि हाम्रा इच्छाहरूमाथि आफूलाई हाबी हुन दिनु हुँदैन भनेर शास्त्रले बताएको छ। र सधैँ खुसी हुनु, खुसी रहनु भनिन्छ कि मानिसका रूपमा अशक्त व्यक्ति शारीरिक रूपमा पनि स्वस्थ हुन्छ। सधैँ मुस्कुराउने व्यक्तिले आफ्ना समस्याहरूको समाधान गर्न सक्छ र प्रत्येक व्यक्तिलाई हरेक परिस्थितिमा खुसी रहनु र नकारात्मक भावनालाई आफूबाट टाढा राख्नु त्यस्ता व्यक्ति सर्वश्रेष्ठ हुन्छन्। सबैलाई राम्रो व्यवहार गर्नुपर्छ। नवौँ र दशौँ बुँदामा अरूप्रति दयालु हुनु, सबैलाई सम्मान व्यवहार गर्नु। धेरै मानिसहरू समानताको भावना हुन्छ, तिनीहरू धनी र गरिब युवा बीचमा भेदभाव गर्छन्, तदनुसार व्यवहार गर्छन्। शास्त्रमा यो पूर्णता गलत छ र धार्मिक ग्रन्थहरू अनुसार जसले अरूप्रति अरूसँग भेदभाव गर्दैन र सबैलाई सम्मान व्यवहार गर्छ, जसले उसले चाहिँ जीवनमा ठुलो प्रगति गर्छ, त्यस्तो व्यक्तिको इच्छा अवश्य नै पूर्ण हुन्छ, उसलाई सम्मान गर्छन्। यस्ता व्यक्तिलाई भगवानको कृपा आशीर्वाद सधैँ प्राप्ति हुन्छ भनेर शास्त्रमा बताइएको छ। राधे राधे, जय शम्भु, हर हर महादेव भनेर म विशेष गरेर यो भिडियोबाट बिदा चाहन्छु। यस्तै प्रकारको भिडियोहरू हेर्नका लागि हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। जय माताजी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।